बुढो बुढो बुढो, यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त।
के?
इटरीमा अहिले एउटा नयाँ काण्ड आएको छ क्या, हेर्नु भएको छ?
सिस्टर त एकदम टिकटकमा भाइरल हो, मिलियन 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 चाहिँ उहाँको लाइक कमेन्ट फलोवर्सहरू छन् होइन।
पोइ छाडेर दुनियाँका पोइलाई भाँड्दै बसेका ती आइमाईहरूलाई गाली गरेर साध्य छ?
यो केसमा चाहिँ मैले सबैभन्दा गल्ती भनेको चाहिँ बोजराजजीलाई देख्छु होइन। एकदमै गल्ती बोजराजजीको छ, किनभने उहाँलाई त थाहा थियो नि त मेरो घरमा श्रीमती छ, एउटा छोरा क्यानाडा छ, अर्को सानो छोरा मेरो काखमा छ।
गर तिमी भाँच न त।
म त भात, म उसको ठाउँमा भएको त केटीलाई भाग्थेन, म तपाईँलाई भाग्थेँ क्या।
गाली गलोज थेग्न सक्नु भएन नि त अर्का घरबार बिगार्ने भनेर। अब गाली गलोज धेरै आयो, त्यो भएपछि थेग्न नसकेर होला सायद।
तिनीहरूको आफ्नो इज्जतै छैन क्या। तिनीहरू 15 दिन एउटासँग 15 दिन एउटासँग गर्दै खालि जहाँ पैसा जहाँ आम्दानी देख्छन् त्यहाँ सर्ने आइमाईहरू हुन्। त्यस्ताहरूलाई गाली गरेर केही फाइदा छैन।
अब भोलि हजुरलाई समाजमा यो केस मिलिसकेपछि भनेको गिद्धै नजर लगाउने यस्तै पुरुषहरू हुन्छन् जोसँग पैसा छ, हजुरलाई किन्न खोज्छन् अनि हजुर हरेक पटक बेचिने हो।
जुन इटरी घटना थियो नि, इटरी काण्ड होइन, त्यो सिस्टर त एकदम टिकटकमा भाइरल हो, मिलियन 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 चाहिँ उहाँको लाइक कमेन्ट फलोवर्सहरू छन् होइन। बिचरा अहिले चाहिँ नि उहाँले कमेन्टै अफ गरेको छ क्या, हरेक भिडियोको कमेन्ट अफ गरेको छ, किनभने उहाँले त्यो गाली गलोज थेग्न सक्नु भएन नि त अर्का घरबार बिगार्ने भनेर। अब गाली गलोज धेरै आयो, त्यो भएपछि थेग्न नसकेर होला सायद उहाँले कमेन्ट अफ गरेको छ। अब गल्ती पनि भएकै हो, गल्ती पनि स्वीकार्नुपर्छ। छोरा मान्छे चाहिँ अहिले सम्पर्कविहीन फरार छन् अरे। अब सधैँभरि सम्पर्कविहीन फरार भएर समस्याको समाधान होइन, के हो सत्य तथ्य आउनु पर्यो, मिलाउनु पर्यो, केटीले नै गल्ती भएको हो भने स्वीकार्न पर्यो होइन। यही समाज हो नि, समाजले क्षमा पनि दिन्छ, माफ पनि दिन्छ नि होइन। सधैँभरि समाजले मात्रै तिरस्कार पनि गर्दैन नि त होइन। असत्य के हो, तर अब सत्य कुरामा आउन पर्यो होइन। अब यसरी कसैले पनि अर्काको घरबार बिगार्नु राम्रो होइन होइन। कानुनी रूपमा होइन डिभोर्स भएको श्रीमती मरेकोसँग बिहा गर्न पाइन्छ, छोरा मान्छेले पनि त्यही हो होइन। अब तर घरबार आफ्नो घर परिवार भई भई चाहिँ अब बिगार्दा यस्तै हुन्छ कि होइन। सबैले सोचौँ बेलैमा।
पोइ छाडेर दुनियाँका पोइलाई भाँड्दै बसेका ती आइमाईहरूलाई गाली गरेर साध्य छ? तिनीहरूको आफ्नो इज्जतै छैन क्या। तिनीहरू 15 दिन एउटासँग 15 दिन एउटासँग गर्दै खालि जहाँ पैसा जहाँ आम्दानी देख्छन् त्यहाँ सर्ने आइमाईहरू हुन्। त्यस्ताहरूलाई गाली गरेर केही फाइदा छैन। ती नामर्दहरू जो जो ती 2-3 बच्चा भएका अर्धवैँसी उमेरमा आफ्नो बच्चाको माया नमानी ल श्रीमती त मन परिन परिन, अब बच्चा पनि मन परेनन्, आफ्नै रगत आफ्नै खुन मन परेनन्, ती बच्चा पनि माया लागेन अलिकति पनि। ती त्यस्ता नामर्द तिनीहरू त्यो मर्द भन्ने जातको बेइज्जत गराउने ती नामर्दहरूलाई चुडा पेटकोट साडी लगाएर तिनीहरूलाई बसालिदिए हुन्छ सिधै। ती त्यस्तै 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 छाडा गति छाडा आइमाईका शरणमा गएर तिनीहरूको पेटकोट मुनि गएर लुक्ने ती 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 नामर्दहरूलाई गाली गर्ने हो क्या। ती गति छाडा ती इज्जतै नभएकी ती त्यस्तै आइमाईलाई गाली गरेर केही फाइदा छैन। तिनीहरूको त आफ्नो पनि इज्जत छैन, अरूलाई पनि अरू कसैको पनि इज्जत गर्दैनन् तिनीहरूले। आफू जसरी नाङ्गिएका हुन्छन् त्यसैले अरूलाई नङ्ग्याउन मात्र खोज्छन् तिनीहरूले। तिनीहरूलाई केही फरक पर्दैन क्या, जति भने पनि केही फरक पर्दैन त्यस्ता आइमाईहरूलाई। ती पचाएका आइमाईहरू हुन् तिनीहरू, ती पैसामा बिक्ने आइमाईहरू हुन् तिनीहरू। तिनीहरूसँग फिलिङ, इमोसन, आफ्नोपन, श्रीमानको माया भन्ने कुरा तिनीहरूलाई केही पनि थाहा हुँदैन। ती अबुझ ती जानवर भइसके आइमाईहरू हुन् क्या। नामर्दहरू त ती नामर्दहरू तिनीहरूलाई गाली गर्नु, ती नामर्दहरू उनीहरूलाई तिनीहरूलाई हो क्या गाली गर्ने भनेको। ती बच्चाको के दोष हँ? जसको लागि आफ्नो बाउ भनेको एउटा हिरो हुन्छ क्या। ती साला नामर्दहरू हुन् ती नामर्दहरू, त्यस्ताका शरणमा जाने नामर्दहरूलाई जिउँदै जलाउनु पर्ने।
म खासै अरूको बारेमा बोलेर भिडियो त कहिले पनि बनाउँदैन होइन, तर आज मैले बनाइरहेको छु। मैले 4-5 दिनदेखि इटरी काण्ड हेरिरहेको छु अनि मलाई केही कुराहरू बोल्न मन लाग्यो। यो केसमा चाहिँ मैले सबैभन्दा गल्ती भनेको चाहिँ बोजराजजीलाई देख्छु होइन। एकदमै गल्ती बोजराजजीको छ, किनभने उहाँलाई त थाहा थियो नि त मेरो घरमा श्रीमती छ, एउटा छोरा क्यानाडा छ, अर्को सानो छोरा मेरो काखमा छ, एकल आमा होइसिन्छ, मैले परिवार हेर्नुपर्छ, म एउटा समाजमा प्रतिष्ठित व्यक्ति, एउटा गोर्खा डिपार्टमेन्टको म्यानेजर पोस्ट सम्हालेर बसेको एउटा सम्बन्धित जे भए पनि एउटा प्रतिष्ठित व्यक्ति हो, सामाजिक एउटा पहिचान भएको मान्छे हो। मैले चाहिँ आफ्नो परिचयलाई पनि ध्यानमा राख्नुपर्छ भन्नुपर्ने हो। अनि दोस्रो गल्ती भनेको रिमा थापा हजुरको, हजुर दुईजनाको गल्ती छ। यो केसमा चाहिँ चन्दा दिजु एकदमै निर्दोष होइसिन्छ अनि त्यो दुई बाबुहरू, चन्दा दिजुले न्याय पाउनुपर्छ, साथमा दुईटा बाबुहरूले पनि। अनि मैले यो केसबाट हरेक केसहरू हामीले यस्तो त देखिरहेको हुन्छौँ होइन, अहिलेको समाजमा यो त छ्यापछ्याप्ती नै छ। कति पुरुषहरू त्यस्ता छन्, कति महिलाहरू छन् होइन। कति पुरुषहरू पनि डिभोर्सी महिला देखेपछि उनीहरूको सम्पत्तिको लागि नजिक हुने, सम्पत्ति लुट्ने अनि छोडिदिने हुन्छ। कति महिलाहरू पुरुषहरू धनी देखेपछि तिनीहरूको नजिक आउने, पैसा लिने होइन, घर गाडी कति चाहिँ सम्पत्ति लिने ओर्ने, त्यस पछाडि छोडिदिने, यस्तै छ अहिलेको चलनहरू नेपालमा चलिआएकै छ होइन, देखिरहेछौँ। दुई चार दिन उयो हुन्छ, फेरि शान्त हुन्छ, पीडितले पीडा नै भोगिरहन्छ, अरू त्यस्तै चलेको छ होइन। यहाँनिर कसले नै ठ्याक्कै न्याय त अहिलेसम्म खासै कसैले पनि पाएको छैन। यो केसमा पनि के हुन्छ थाहा छैन मलाई। तर रिमा सिस्टर, हजुरले 7 वर्ष त हजुरले मोज गरेपछि होला, तर त्यो बिचमा पनि हजुरलाई कति बाधा व्यवधानहरू आयो होला होइन। तर अहिले त हजुरले अन्तर्राष्ट्रिय बेइज्जत सहनु पर्यो नि। अब हजुरको के हुन्छ डिसिजन त्यो त मलाई थाहा भएन, तर हजुरले लास्टमा के पाइसिन्छ, यदि न्याय पाउँदा त चन्द्रा सिस्टरको श्रीमान चन्द्रा सिस्टरसँगै गइसिन्छ। बाँकी सम्पत्तिहरूको बारेमा म बोलिनँ होइन, अब आधिकारिक मलाई केही पनि थाहा छैन, कति दिएको कति लिएको के हो कसो हो, त्यो हजुरहरूको मर्जीमा भएको हो के हो त्यो हामीले बोल्न मिल्दैन पनि। तर हजुरले पाएको यो जुन एउटा क्यारेक्टरलेसको सर्टिफिकेट छ नि, यसले गर्दा चाहिँ अब भोलि हजुरलाई समाजमा यो केस मिलिसकेपछि भनेको गिद्धै नजर लगाउने यस्तै पुरुषहरू हुन्छन् जोसँग पैसा छ, हजुरलाई किन्न खोज्छन् अनि हजुर हरेक पटक बेचिने हो, हजुरलाई जीवनभर साथ दिने यहाँ कोही पनि आउँदैनन्। त्यही भएर एकल महिला दिदीबहिनीहरूले एउटा के चाहिँ कुरा सिक्न जरुरी छ भने कहिले पनि अर्काको बुढा आफ्नो हुँदैन। अर्काको बुढाको सम्पत्तिको लागि कहिले पनि हजुरलाई आफ्नो बनाउँदैन उसले। दिन्छ होला पैसा, घर किन्देला, गाडी किन्देला, के के किनिदिन्छ थाहा छैन, तर त्यसको बदलामा हजुरले आफ्नो इज्जत चाहिँ गुमाउनुपर्छ कि। इज्जत हजुरको सँगसँगै हजुरको दिदीबहिनीको गयो, हजुरको माइतीको इज्जत गयो होइन, हजुरको त्यो छोरा जो बाबा पहिलाको श्रीमानपट्टि बसेको छ उसलाई यो सब हेर्दाखेरि कति नराम्रो लागिरहेको छ होला। मैले चाहिँ त्यही बाबुको मात्रै सोचिरहेको छु, त्यो बाबुको लागि एकदमै नराम्रो लागिरहेछ। मेरो आमा कति चरित्रहीन रहेछ भन्ने कुरा भइरहेछ नि। अहिले समाजमा सबले हजुरलाई थुकिरहेछ हेरेछु, पुलिस चौकी, सामाजिक सञ्जाल, गाउँ समाज, इष्टमित्र, कति गाह्रो भएको छ नि। यही कुरा हजुरहरूलाई त थाहा थियो नि त, दुवैजना स्थानीय बासिन्दा, दुवैजनालाई सबै कुरा थाहा थियो। दुवैजना फेरि कच्चा उमेर पनि होइन, 50-52 वर्षको, 35-40 वर्षको मान्छेहरू, हजुरहरूलाई त सबै कुरा थाहा थियो। एक त रिमा सिस्टरले त पहिले आफ्नो घर व्यवहार बिग्रिसकेको मान्छे हो, यति त सोच्नै पर्ने हो हजुरले। अनि भोजराजजीलाई पनि थाहा हुनुपर्ने हो, मेरो एउटा छोरा क्यानाडा, अर्को छोरा काखमा छ, मेरो श्रीमती, मेरो परिवार भोलि यस्तो हुन्छ भन्ने कुरा त दुवैजनालाई थाहा थियो नि त। तर पनि हजुरले गल्ती गरिस्यो। अब यो गल्तीबाट चाहिँ पाठ सिकेर राम्रैसँग एकअर्काले एकअर्कालाई असर नगरिकन आफ्नो आफ्नो बाटो लागेर फेरि चाहिँ सुध्रिएर फेरि भोजराजीले भोलि अर्को केटी हेर्ने, अर्को केटीलाई घर पैसा किनिदिने अनि अर्को केटीसँग लिएर हिँड्ने, फेरि रिमा सिस्टरले अर्को धनी केटा खोज्ने, अनि त्यस्तै गर्ने गरिसु भने चाहिँ यही हो होइन। 2-4 वर्ष 5-7 वर्ष पछाडि फेरि यही केसहरू दोहोरिन्छ। त्यही भएर यो दुनियाँमा सबैभन्दा सजिलो भनेको आफ्नो गर्नुहोस्, आफ्नो खानु सक्नुहुन्छ, आफ्नै श्रीमानसँग बस्नुहोस् मिलेर, अलिअलि तलमाथि त भइ नै हाल्छ। यदि सक्नुहुन्न भने छोडिदिनुहोस्, डिभोर्स दिनुहोस्, आफ्नो केही काम गर्नुहोस्, आफू बिजी हुनुहोस्, आफ्नै व्यवसाय गर्नुहोस्, आफ्नै जब गरेछु के गर्नुपर्छ आफै गरेर आफैमा रमाउन सिक्नुहोस्। अर्काको बुढाको पछि लागेर काम छैन। अर्काको बुढा कहिले आफ्नो हुँदैन। अर्काको सम्पत्ति, अर्काको बुढा, अर्काको भनेको अर्काकै हो। त्यो भनेको सहज वातावरण हुन्जेल मात्रै आफ्नै हो कि अर्काको कहिले पनि आफ्नो हुँदैन। यही केसमा पनि तपाईँको पैसा खाएको थियो त्यो केटाले भने पनि तपाईँ नै चरित्रहीन हुनुहुन्थ्यो कि त्यस्तो। त्यही भएर यहाँ त गल्ती त हजुरको बराबरी छ, 50% भोजराजको छ, 50% रिमाको छ। यहाँ निर्दोष भनेको चन्दा दिजु मात्रै हुनुहुन्छ र चन्दा दिजुले चाहिँ न्याय पाउनै पर्छ अनि हजुरहरू दुईजनाले सजाय पाउनै पर्छ।
बुढो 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 यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त।
के?
इटरीमा अहिले एउटा नयाँ काण्ड आएको छ क्या, हेर्नु भएको छ?
उहुँ।
हेर्नु भएन?
त्यही घर कब्जा गरेको अर्कोले।
घर कसले कब्जा गर न? ए त्यो बाल होइन, बुढा कब्जा गरेको हेर्नु भयो?
त्यही त्यो। उहुँ।
एउटा जस मिलियन भ्युजवालीले एउटाको बुढा कब्जा गर्दै अरे क्या। अनि त्यो बुढा कब्जा गर्नेवालीको दोष हो कि बुढाको दोष भन्नु त?
त्यो दुइटैको दोष हो।
हँ?
दुइटैको दोष हो।
अनि दोष गर्दाखेरि केटीलाई मात्रै दोष लाउने कि केटाको पनि ढाड खुट्टा हात खुट्टा भाँचिदिने भन्नु त?
त्यो त अब गर तिमी भएको छैन त।
हँ? म उसको ठाउँमा भएको त केटीलाई भाँच्दिनँ, म तपाईँलाई भाँच्थेँ क्या।
मलाई कसरी भाँच्छस्?
किनकि त्यो केटी त एउटा नमुना थाहा भएको मात्रै हो अलिक भएर। अनि त्यो पहिले अरू अरू केटी पनि राखेको हुन्छ कि हुँदैन? त्यो केटीलाई त सजाय दियो भने त्यो केटा त के हुन्छ, फुक्का हुन्छ। उसले त यस्तो त गर्ने छ अर्कोसँग खेल्न पायो भनेर 10वटा खेल्छ कि। अनि त्यो केटाको त ढाँटसाँट फुस्काइदिनुपर्छ यसरी कोहीसँग, त्यसरी काण्ड हुन्छ भने त के केटीको मात्रै दोष होइन, केटाले पनि हान्दिने हो होइन बुढो?
खै मलाई थाहा छैन।
थाहा छैन? कस्तो थाहा छैन?
अर्काको विषयमा के ल्याङल्याङ गरेको त?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।